नेपालीको सम्पत्ति होइन, यो सबै आम बचतकर्ताको सम्पत्ति हो भनेर मैले जस्ताको तस्तै सुनाएको थिएँ। त्यसकारण सँगसँगै अस्ति श्रीमानले पनि भन्नुभयो, यो मुद्दा सरकारबाट देवकुमार नेपालीले पीडित बनाएका जनता भनेर 5 लाख रुपियाँ दिन्न, देवकुमारको सम्पत्तिलाई चाहिँ सरकारले नै आँखा लागेर सम्पत्ति शुद्धिकरणमा हाल्न खोज्ने, मैले पनि यहाँ रोकेको भनेर अस्ति श्रीमानले पनि भन्नुभएको थियो। भनेपछि हामी त्यो विषयमा सम्पत्ति शुद्धिकरणको विषयमा पनि नमिलेको खण्डमा सम्पत्ति शुद्धिकरण हाबी भयो। कतिपय हाम्रै भित्रका साथीहरू यो समस्याग्रस्तमा किन नलाने, समस्याग्रस्तमा लैसकेपछि त नगद नगद पाइन्छ भन्ने खालको पनि हुन्छ। हामीले तपाईँहरू 600 जनाको सही गराएर सबभन्दा पहिला हामी समस्याग्रस्तमा मुद्दा लिएर जाने भनेर हामीले चाहिँ प्रदेशको मुख्यमन्त्रीको घरमा गएर, के अरे कार्यालयमा गएर सहकारी मन्त्री लगायत सबै सांसदहरू सहितको एउटा मिटिङ राख्यौँ र त्यहाँ हामीले सम्पत्ति यो समस्याग्रस्तमा लाने कुरा गर्यौँ। प्रदेशमा त्यो खालको कार्यविधि नभएको र अनि त्यसपछि के सकिन्छ त्यही गरौँला, चिन्ता नगर्नु होला मात्रै भनेर पठाए। केन्द्रमा जाँदाखेरि हामीले चाहिँ समस्याग्रस्तमा यो प्रदेश अन्तर्गतको सहकारी लान सकिन्न भनेर भन्ने खालको कुरा भयो, उहाँहरूले फर्काइदिनु भयो। त्यो राम्रै भएछ, राम्रै भएछ। तर समस्याग्रस्तमा 16 वर्षदेखि अगाडिदेखि गएका सहकारीहरू इच्छाराज तामाङ, सुधीर बस्नेतका तपाईँको 12-12, 13-13 अरबका सहकारीहरूका मान्छेहरूले आज 12-12, 13-13 रुपियाँ पनि पाएका छैनन्। अब त्यो समस्याग्रस्तमा छ र उनीहरूको सम्पत्ति ब्याङ्कले लिलाम गरेको गरै छ, तर आजसम्म बचतकर्ताले 10 रुपियाँ पनि पाएका छैनन्। र यहाँ यता के भनिएको छ भने 5 लाखसम्मका बचतकर्ताले अनि तपाईँको इन्टरनेटबाट निवेदन दिनुपर्ने, 10,000, 20,000, 30,000का जतिले उनको सम्पत्ति बिक्री वितरण भइसकेपछि जति हुन्छ दामासैले दिन सकिन्छ र त्यो 5 लाख भन्दा माथिका बचतकर्ताको हकमा कहीँ कतै बोलेको देखिँदैन। भनेपछि त्यो समस्याग्रस्त पनि हाम्रो लागि समस्यै भएकाले हामीले त्यहाँ लानुहुन्न र जानुहुन्न र दिनुहुन्न भनेर हामीले यो बाटो अवलम्बन गरेका हौँ। र कतिपय बाहिर सुनिरहेको थिएँ, अब यथार्थ पनि भन्नुभयो अगाडिकोले, समितिका साथीहरूका बीचमा खटपट छ भन्ने खालको विषयमा वास्तवमा डिफर मत राख्न पाइन्छ। हामी संसदमा छलफल हुन्छ, क्याबिनेटमा छलफल हुन्छ, तपाईँ हामीका बीचमा पनि छलफल हुन्छ, डिफर मत राख्न पाइन्छ, सबैले राख्न पाइन्छ। जसले जहाँ जे चित्त बुझेन यो चित्त बुझेन है भन्नुहुन्छ। आज मैले यति भनिरहेको छु, छलफल गरिरहेछौँ, तर यहाँ पनि मेरो त चित्त बुझेन, म त मिल्दैन भनेर जान पनि पाइन्छ। त्यस्तै जस्तो केही साथीहरूले त्यहाँ चाहिँ अलिक फरक मत राख्नुभयो, जुन यति लामो समयदेखि त्यही कामको लागि, तपाईँहरूको हितको लागि, आम बचतकर्ताको लागि चाहिँ हितको लागि लडिरहेछौँ, त्यसैमा डिफर राख्दाखेरि हाम्रो पनि कतिपय चित्त बुझेन होला, त्यो आफ्ना ठाउँमा छ। तर पनि हामीले कसैलाई तँ यस्तो तँ उस्तो त्यस्तो हामी भन्दैनौँ, खालि यति मात्रै भन्छौँ, यदि डिलबहादुर कार्कीको चित्त बुझेन भने, डिलबहादुर कार्कीको चित्त बुझेन भने डिलबहादुर कार्की जाने, आफ्नो घरमा जाने, आफ्नो सिरा गोडेर सुत्ने र आफ्नो मन लागेको गर्ने। तर तपाईँहरूलाई भड्काउ गर्न पाइन्न, नचाहिँदो कुरा गर्न पाइन्न, त्यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। यति चाहिँ भन्छौँ। हामी कसैसँग इको पनि छैन, यथार्थ बोल्छौँ, नचाहिँदो कुरा गर्न आवश्यक पनि छैन। त्यसकारण पनि हामीले यही सम्पत्ति शुद्धिकरण र यो समस्याग्रस्तको विषयमा हामी असाध्यै लडिरहेका थियौँ। अब केही पनि साथीहरूको कुरामा यसैमा डिफर राखेकाले यसैले गर्दा बचतकर्ता जिरो हुन्छन्, योमा किन भएन भन्ने कुरामा हाम्रो मन नमानेकै हो। त्यसकारण पनि हामीले अरू त्योभन्दा बढी उहाँहरूलाई कसैलाई केही भन्नु छैन। सबैजना एउटै बाटो मिलेर जाँदाखेरिको अवस्थामा भोलि एक दिन पार पाउने कुरा निश्चित छ र विविध बाटो लाग्यो भने गन्तव्य भेट्टाउन सबैलाई त्यति सजिलो छैन। यो कुरा चाहिँ साँच्चै कुरा हो र समितिमा वास्तवमा चाहिँ डिफर भयो, यो भयो, त्यो भयो भन्ने खालको कुरामा एकछिन छ। तपाईँहरूको न्यायको लागि कसैले त्यहाँ तलमाथि गर्यो भने त्यसका लागि खबरदार गर्न तपाईँहरू पनि जुट्न जरुरी छ। र अर्को एउटा कुरा मैले आज बिहान पनि कोही यहाँ छ त्यो गुप्तबहादुर केसी र गङ्गा बहिनी यहाँ कोही आउनु भएको छ? गङ्गा भन्ने कोही हो? तपाईँ हो? हो, उहाँले एउटा लेख्नु भएको छ कि अनि यो के अरे उसको लाई के भन्छ महासङ्घकोहरूलाई गुप्तबहादुरजीले उहाँहरूले चाहिँ ट्रान्सलेट गर्नुभएको छ, यतातिर चाहिँ अर्कोमा फरवार्ड गर्नुभएको छ। दिलबहादुर कार्की महासङ्घको अध्यक्षसँग गफ गर्न सक्ने, बात गर्न सक्ने हैसियत छ कि छैन? यो हैसियत मसँग राख्छ कि राख्दैन? होइन, मैले तपाईँलाई भने त्यो फरवार्ड गर्नु होला भने राख्छ कि राख्दैन भन्ने खालको एउटा उहाँले चाहिँ राख्नु भएको थियो। मैले कुशलव केसीको यो देशका प्रधानमन्त्रीहरूसँग तपाईँहरूले मेरो हेर्नुभयो, तपाईँहरूले यो देशका प्रधानमन्त्रीहरूसँग तपाईँहरूले मेरो चाहिँ देख्नुभयो होला। मैले चाहिँ उहाँहरूकै कार्यकक्ष सिंहदरबार हरेक ठाउँमा यहाँ पनि आएर सबै ठाउँमा गफ गरेको र तपाईँहरूको हितमा बोलेको कुरा देख्नुभयो होला भने कुशलव केसी को हो र? तपाईँहरूका हितका लागि कुशलवसँग मैले कुनै गर्न नसक्ने हैसियत नराख्ने मान्छे म कुनै पनि होइन। मात्रै कुशलव केसीसँग मेरो डिफर कहाँनिर हो भने कुशलव केसी मेरो घरमा आउनुभयो, आएर के भन्नुभयो भने यो देश र यो सरकारले अहिले बचतकर्ताको बचत फिर्ताको विषयमा गर्दैन, हामीले चाहिँ उहाँहरूको एउटा एजेन्डा बोकेर आगामी निर्वाचनमा तपाईँ बागलुङबाट उम्मेदवार बन्नुपर्ने हुन्छ, म काठमाडौँबाट उम्मेदवार बन्छु, यो कुरालाई चाहिँ गरेर तपाईँ चाहिँ महासङ्घको उपाध्यक्ष बनिदिनु पर्यो भनेर उहाँ आउनुभयो। अनि मैले उहाँसँग के जवाब दिएँ भने ल ठिक छ, म एउटा पालिकाको प्रमुखमा निर्वाचन लडिसकेको मान्छे, म एउटा पार्टीमा 30औं वर्ष काम गरिसकेको मान्छे, र मैले आज यति हुँदा र मैले मेरै पार्टीको कमिटीमा जाँदा पार्टीको प्रदेश कमिटी र जिल्ला कमिटीको बैठकमा म बोल्ने बेलामा यदि पार्टीले मलाई कारवाही गरेर जहाँ पुर्याउनु पर्नु के अरे जति तल फालिदिनु पर्ने फालिदिनुहोस्, मेरा कारणले गर्दाखेरि पार्टी परै डुबेर जान्छ भने पनि जाओस्, तर म आज यत्रो चाहिँ किनभनेदेखि 2-3 हजार बचतकर्ताको उद्धारको लागि देवकुमार नेपालीले गलत गरे, यिनीहरूका लागि न्याय पाउनुपर्छ भनेर लडेको मान्छे मलाई चाहिँ तपाईँहरूको अगाडि म आजैबाट 30 वर्षको राजनीति छोड्नुपर्छ भने पनि छोड्न तयार छु, तर मैले उहाँहरूको हितमा काम गर्नै पर्छ भनेर निस्केको मान्छे मलाई तपाईँले आगामी चाहिँ 84को चुनावमा चुनाव लड्नुहोस् र यसो गरौँ भन्ने खालको सल्लाह, तपाईँको सल्लाह मलाई मन परेन। आगामी दिनदेखि मलाई यो विषयमा कुरै नगर्नु होला, कुरै नकोट्याउनु होला भनेर म कुशलव केसीसँग निस्केको। यदि कुशलव केसीका कोही उहाँका चाहिँ अब अनुयायीहरू हुनुहुन्छ भने यो मेरो जस्ताको तस्तै सुनाइदिनुहोस्, म त्यो हैसियत राख्ने हो कि होइन भन्ने खालको कुरो कुशलव केसीले पनि थाहा पाउनु। त्यसकारण चाहिँ जुन कुशलव केसीको कुरो आएको थियो त्यही कुरा र मैले समितिया बिचको कुरा गरेँ, कुशलव केसीका बिचको कुरा गरेँ र अब एकदम म जटिल मोडमा गइरहेको छु। मुखले सबैजना भन्नुहुन्छ राम राम, तर काँध थाम्ने ठाउँमा कोही पनि उभिदिनुहुन्न। अहिले मैले अगाडि भने ब्याङ्कले चैत मसान्तको एकदमै अब हामी अन्तिम दिन हो भनेर भन्नुभयो, लिलाम भएर जाने गइसक्यो। चैत मसान्तसम्मको यो उसलाई तपाईँहरू कुनै प्रोसेस अगाडि चाल्नु भएन भने हामी अब हामीले हाम्रो प्रोसेस स्लो गर्नुपर्छ भनेर भन्नुभयो। जब ब्याङ्कले अघिल्लोचोटि जस्तै गरेर यसरी फेरि लिलाम भयो भने तपाईँ हामी कोही जम्मा हुनु पर्दैन। जब सम्पत्ति सकिएपछि केही उपाय छैन, देवकुमार जति जेलमा बसे नि बहुन्, जति घरमा बसे नि बसुन्, छुटेर गए पनि जाउन्, अब हामीलाई त्यसको कोही अर्थ राख्दैन। र हामी यो चैतको मसान्तभन्दा अगावै एउटा निर्णयमा पुग्नै पर्ने हुन्छ र सँगसँगै यो लिलामी भएर गएको जग्गा फर्काउने म्याद पनि अब एक महिना मात्र बाँकी छ। मैले अगाडि नै भने राम भन्ने सबैजना आउनुहुन्छ, मुखले यो उसो त्यो सबैले भन्नुहुन्छ, तर सम्भावना कहीँ कतै हामीले देखेका छौँ छैन। हामीले कतिवटा भिजन ल्यायौँ तपाईँहरूका अगाडि। हामीले पैसा उठाएर यो लिलामी आफै सकार गरौँ भनेर हामीले त्यत्रो भेला गऱ्यौँ, कसैले 10 रुपियाँ उठाउन सक्नुभयो? सम्भावना भयो। हामी यसै बिर्सिएका मान्छे कहाँबाट उठाउन सकिन्छ भन्ने खालको कुरा भयो। हामीले चाहिँ देवकुमार नेपालीले मेरो त 3 अरबको सम्पत्ति छ भनेपछि धेरै मान्छेहरूसँग हातवार गरेर गयौँ र हामीले विभिन्न पार्टीहरूलाई भेट्यौँ। उहाँहरूले मूल्याङ्कन गर्नुभयो र उहाँहरूले मूल्याङ्कन गर्दा देवकुमार नेपालीको सम्पत्ति 1 अर्ब 60 करोड बराबर भयो मूल्याङ्कन गर्दा। र त्यो पैसा हामीलाई दिँदा तपाईँहरूलाई जम्मा कति पुग्ने भयो भन्दा 70% पुग्ने भयो। र 70%को अवधारणा पनि हामीले तपाईँहरूका बिचमा ल्याएर पस्क्यौँ। कतिपय टाटाबाट साथीहरूले ए तेरिका मेरो त यति छ, 2 करोड छ, 3 करोड छ, मलाई त 30 लाख घाटा पर्यो, 40 लाख घाटा पर्यो। त्यो पार्टीसँग 1.5-2 महिना कुरा गर्दा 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 त्यो पार्टी तपाईँहरूका बिचमा विवाद भयो भनेर फर्क्यो। राष्ट्र ब्याङ्कको गभर्नर प्रधानमन्त्रीसँग चाहिँ लिलाम नगरिदिनुहोस्, यतिजना व्यक्तिहरू मार्गमा छन्, यो अवस्था छ भनेर भन्यौँ। उहाँहरूले एक एक महिना त ब्याङ्कलाई फोन गर्नुभयो, एक महिनापछि हाम्रो केही लाग्दैन, बनाएको कानुन अनुसार जानुपर्ने हुन्छ भनेर कानुनतम हिसाबले जाँदा एक महिनापछि असारको मसान्तमा ब्याङ्कले लिलाम गर्ने भनेअनुसार लिलाम गरेरै छाडे। र एउटा शर्त, पहिला हामीसँग सबै लिलाम गरेर एकैचोटि सक्ने कुरा भएको थियो, उनीहरूले त्यही कुराको तर्साइरहेको थिए भने पछि देवकुमार नेपालीसँग सल्लाह गरेर अलिकति ब्याङ्कको पैसा लाने, ब्याज तिर्ने, थोरै सम्पत्ति मात्रै लिलाम गर्ने भनेर यो दुईटा घर र पोखराको घर जुन चाहिँ ऊ बिचमा छ, यो सम्झिराख्नु होला, र लिलाम गरेर ब्याङ्कले 21 करोड 30 लाख रुपियाँ मात्रै लगेको अवस्था छ। र बाँकी अहिले पाउँदैन, पैसै नपाएको ब्याङ्क भनेको ग्लोबल आइएमई ब्याङ्क हो, उसले असाध्यै तताएको छ र दुईटा ब्याङ्कले पैसा केही केही पाएका छन्, केही केही पाउन बाँकी छ। अहिले पनि ब्याङ्कको ऋण तिर्नलाई चाहिँ झन्डै अब 19 करोड जति चान्चुन पैसा अहिले पनि तिर्न बाँकी छ। त्यही 19 करोडका बावजुद उनीहरूले अब हामी लिलाममा जान्छौँ, तपाईँहरू प्रोसेसमा जानु भएन भनेर भनिराख्नु भएको छ। अब यो हाम्रो लागि अत्यन्तै पीडाको विषय हो। यो त मैले भनिदिएँ त मैले। र यदि हामीले मिल्न सक्ने वातावरणमा गयौँ, मिलापत्रको कुरा अगाडि लिएर गयौँ भने यो जिम्मा यो लगानीकर्ताले बोक्ने कुरा भएको छ। यो चाहिँ यो सम्पत्ति फिर्ता गर्ने क्रमको जिम्मा पनि उनले लिने कुरा भएको छ, जुनको अगाडि मैले त्यो सम्झौता देखाएँ। र यो बाँकी ब्याङ्कको ऋण तिर्ने जिम्मा पनि उनलाई नै भएको छ। र उनले हामीलाई जो अगाडि मैले भनेअनुसार जुन साना बचतकर्ताको हकमा नगदै दिने जुन अहिले बुर्तिबाङ र गलकोटमा भइरहेको छ र ठुला बचतकर्ताको हकमा पोखरा, काठमाडौँ र चितवनमा घर जग्गा दिने कुरा भइरहेको छ, त्यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र अर्को एउटा कुरा के भने अगाडि हाम्रो वकिल साहबले गरे जस्तै हामीले त्यो कुरालाई हामीले सुरुदेखि नै असाध्यै हामीले चाहेको पनि त्यही थियो। देवकुमार नेपालीले भनेको पनि त्यही थियो। देवकुमार नेपाली हिजो विदेशमा बस्दाखेरि पनि देवकुमार नेपालीको भनाइ के थियो भने मेरो सम्पत्ति जति सबै सहकारीमा एडजस्ट गराइदिनुहोस् र मलाई आउने वातावरण बनाइदिनुहोस्। हामीले त्यही भनेपछि लामो समय त्यहाँ पनि कोसिस गर्यौँ। अब तपाईँहरूका बिचमा लगभग यो अन्तिम अन्तिम तरिकाको चाहिँ यो भेला होला भन्नै पर्छ। त्यति बेला हामीले 50 लाख आइसीसम्म काम गर्ने मान्छेलाई दिएर हामीले यो काम गराउन पनि खोजेको, तर असम्भव कसरी भयो भने त्यो बेलासम्म देवकुमार नेपालीलाई रेड कर्नर नोटिस जारी भएको थिएन। हामीले काम अगाडि भोलिदेखि अगाडि बढाउने भनेर लागेको, आजै रेड कर्नर नोटिस जारी भएपछि उनी निस्कन नसक्ने वातावरण बनेपछि त्यो पनि क्यान्सल भएको थियो। र अहिले यो संस्थाको नाममा जान मिल्ने भए, गराउन मिल्ने भए हामी तयार छौँ सदैव भनेर भनेको। आउने सरसर्ती हेर्दा सबै कुरा मिलेर सजिलो भए पनि यो संस्थाको नाममा ल्याउँदाखेरि 1 अरबको मात्रै प्रपर्टी भए पनि 12 करोड रुपियाँ लाग्दो रहेछ। यो पैसा दिने को हो? संस्थाको नाममा ल्याउनलाई 12 करोड, हामीलाई 12 करोड, हामीले यो सबै लेखाजोखा काहीँ नगरेकै होइन, 12 करोड यो पैसा चाहिँ तिर्ने हामीसँग क्षमता भएको भए अनि त्यसपछि सँगै चाहिँ ब्याङ्कको चाहिँ अब त्यो 19 करोड तिर्दिने कसले? न त हामीसँग ब्याङ्कको 19 करोड तिर्ने पैसा छ, न त यो अहिले हामीले त्यहाँ चाहिँ संस्थाका नाममा यसलाई चाहिँ सुम्पिदिउँ भनेर अब हामीले यो 12 करोड तिर्ने हामीसँग सम्भावना छ। यी सबै सम्भावना नदेख्दा हामी चारैतिरबाट अब जिरो हुन सक्ने, न ब्याङ्क ऋण तिर्न सकिन्छ यी आदि इत्यादि भएकाले हामीले यो वर्तमान कानुनले पनि खासै पीडितको पक्षमा बोलेको छैन आदि इत्यादि देख्दाखेरि अब हाम्रो मिलापत्र बाहेक अन्य कुनै ठाउँबाट सम्भावना छैन। मिलापत्रबाट आउन सक्ने सम्भावना कि त हामीले लाल पूर्जा ल्याउला कि त नगद ल्याउला, तर अरू हामी रित्तै बस्दैनौँ। यति कुरा यहाँहरूलाई एकदमै एकदमै आत्मसात गर्नुहोस् भन्दै मैले चाहिँ यहाँहरूलाई जानकारी गराएँ। र मिलापत्रमा जाँदाखेरि हामीले दुईटा कुरा सोचिरहेका छौँ। एउटा कुरो के हो भने मिलापत्र जुन जो जो व्यक्ति म जान्न भन्नुहुन्छ उहाँहरू आफै जानै पर्छ भनेर हामी भन्दैनौँ। मिलापत्रमा जाँदाखेरिको आधार के हो त्यो कुरा तपाईँहरूलाई मैले अगाडि पनि भने, अझ फेरि पनि एकचोटि दोहोऱ्याएर भन्छु। त्यसपछि हामीले चाहिँ अगाडि धेरै ऋण लगेका मान्छेले बेइमानी गरेर मान्छेलाई उस्क्याउने, नचाहिँदो गर्ने अनि त्यसपछिबाट चाहिँ यो गरेको देखिएको छ। ती मान्छेहरूको ऋण असुल गर्नलाई हामीले सहकारीलाई सञ्चालनमा ल्याउनै पर्छ। हिजो हामी गैर कानुनी तौरले बचत गर्यौँ, आज भोलि गएर जसको सेयर सदस्यता हिजो राख्नु भएको छ, सेयर हुनुहुन्छ उहाँहरूलाई पर्दैन। तर जो जो व्यक्ति सेयरमा हुनुहुन्न, भोलि मिलापत्रको क्रममा जाने क्रममा हामीले कम्तीमा 1000को सेयर लिएर यहाँको सदस्य बन्नुपर्ने हुन्छ। तब न भोलि आउने अरू सरकारी कानुनमा पनि हाम्रो हक बन्छ, अरू सबै ठाउँमा पनि हाम्रो हक बन्ने भएकाले जसले लिइसक्नु भएको छ पर्दैन, जसले लिनु भएको छैन पैसा मात्रै राख्नु भएको थियो त्यो गैर कानुनी हो। त्यसकारण चाहिँ भोलि हामी आधिकारिक बन्नको लागि पनि त्यहाँनिर पनि हामी पुग्नुपर्ने हुन्छ। र मिलापत्रको ढाँचाको विषयमा मैले यहाँलाई थोरै कुरा गर्छु। हो, मिलापत्रको ढाँचाको विषयमा हामीले अहिलेसम्म यही विषयमा लडाइँ लडिरहेका छौँ, जसमा के छ भने देवकुमार नेपाली, छेला नेपाली र लालमती रोकाको नाममा रहेको भौतिक तथा चल अचल सम्पत्ति र विभिन्न कम्पनीहरूमा रहेको सेयर समेतबाट बचतकर्ताको बचत फिर्ता व्यवस्थापन गर्ने गरी भनेर हामीले एउटा मूल एउटा आधार राखेका छौँ। आखिरीमा जसले गरिदिए पनि, जो व्यक्ति आए नि, जहाँबाट जे जे भए पनि उसले गर्ने भनेको त यही सम्पत्ति देखेर गर्ने हो। यही सम्पत्तिलाई आधार मानेर टिकाउ गरेर जानुपर्छ भनेर हामीले यो कुरा राखिरहेका छौँ। र अर्को कुरा, देवकुमार नेपालीबाट बचतकर्ताको बचत फिर्ता नहुँदासम्म सम्मानित अदालतबाट आदेश गरी तमसुक लिने भनेर चाहिँ देवकुमार नेपालीको तमसुक लिँदा पनि अदालतको आदेश गरेपछि मात्रै वार्डमा जाने अधिकार हुँदो रहेछ र आदेश गराएर हामीले तमसुक बनाउने भनेर भनिरहेका छौँ। र अर्को कुरा, लगानीकर्ता, जो लगानीकर्ता आउनुभएको छ, लगानीकर्ताले पनि अनि उहाँले पनि के हो, भोलि त उहाँलाई नि समात्ने कडी चाहिन्छ भनेर उहाँबाट पनि तपाईँहरूको प्रपर्टी बराबरको, तपाईँहरूले राखेको बचत बराबरको हामीले उहाँबाट पनि चेक लिने व्यवस्था गरेका छौँ। जहाँ कि मैले अगाडि नै भने टोटल बागलुङको बचतकर्ताको सम्पत्ति 1 अर्ब 38 करोड हो, जसमा 23 करोडको कारोबार अगाडि बढिसक्यो। 1 अर्ब 15 करोड रुपियाँको उहाँबाट दिनुपर्ने भएकाले हामीले उहाँबाट पनि चेक लिइसकिने निर्णय गरेका छौँ, चेक पनि बुझेका छौँ। अब जानकारी गराएँ मैले उहाँहरूलाई। र मैले यो मिलापत्र गर्ने ढाँचा के हो भन्ने विषयमा पनि मैले यहाँहरूलाई जानकारी गराएँ।
र अर्को एउटा कुरा मैले यहाँ छुटेँ, अनि दिल सर बागलुङमै हुनुहुन्छ अनि बैठकमै हुनुहुन्छ, गलकोट र बुर्तिबाङमा पैसा बाँड्ने कार्य अगाडि बढिरहेको छ भनेर लेख्नु भएको थियो। सायद त्यसमा पनि गङ्गै हो कि क्या जस्तो लागिरहेको छ। दिल सर बागलुङमै हुनुहुन्छ, गलकोट र बुर्तिबाङमा पैसा कसरी बाँडिदिन्छ भन्ने खालको लेखाएको। अनि त्यो तपाईँको पुरानो कुरा हो, त्यो धेरै पहिला सोध्नु भएको थियो, ठिक छ। अनि त्यसपछि अब गलकोट र बुर्तिबाङमा जुन यो लगानीकर्तासँग सम्झौता गरिसकेपछि हामीले जो लगानीकर्ता र पोखराको एकजना, बागलुङको एकजना समितिबाट चाहिँ जोइन्ट एकाउन्ट बनाएर पैसा जम्मा गर्ने र उनीहरूले जम्मा गर्दाखेरि 45 करोड जम्मा गर्ने, 45 करोड जम्मा गर्दाखेरि अनि त्यसपछिबाट यो जुन लिलाम भइसकेको घर जग्गा फिर्ता गर्न चाहिँ अब जसले पहिला लिएको छ उनलाई बचतकर्ताको बचत फिर्ता गर्ने शर्तमा हामीले यो उहाँहरूसँग बस्दा देवकुमार र उहाँको कागज हुँदा हामी रोबरिक थियौँ र त्यसमा धेरै साथीहरू ब्याङ्कमा पैसा खातामा आउँदाखेरि यत्रो पैसा कसरी भनेर ब्याङ्कहरू पनि मानिदिनु भएन र हामीले अदालतमा एउटा चिठी बनाइदिन भन्यौँ, अदालत पनि मान्नु भएन। जिल्ला प्रशासनमा गएर हामीले एउटा चिठी बनाइदिनु पर्यो यो कामको लागि भन्दा जिल्ला प्रशासन पनि त्यो काम गर्न मानेन। तर तपाईँहरूको पीडालाई मध्यनजर गरेर मैले ब्याङ्कमा चिठी एक करोड लेखेर ल म जवाबदेही लिन्छु भनेर मैले त्यो एकाउन्ट बनाएर अनि त्यसपछिबाट चाहिँ त्यो बचतकर्ताहरूलाई ल तपाईँहरू पैसा हाल्नुहोस् भनेर उहाँहरूले शुक्रबार हाल्छौँ भनेर भन्नुभयो। अन्तत के भन्नुभयो भने तपाईँहरू बाँड्न सुरु गर्नुहोस्, हामीले अहिले 2 करोड हाल्छौँ, त्यसपछि तपाईँहरू अर्को ठाउँ बाँड्नुहोस्, त्यहाँ पैसा हाल्छौँ, तपाईँहरू यसरी सुरु गर्नुहोस्, पोखरा हाल्दा दिन पोखरा बाँड्दा दिन पोखरा हाल्छौँ भनेर भनेपछि उहाँहरूले बागलुङको निम्ति भनेर 2 करोड रुपियाँ राखिदिनु भयो। बागलुङको निम्ति 2 करोड राखिदिइसकेपछि गलकोट र बुर्तिबाङको मुद्दा मिलापत्र भइसकेको, हामीले यहाँ विविध कुरामा अड्किराखेकाले हामीले यहाँ बाँड्न सकेनौँ। अनि हामीले गलकोट र बुर्तिबाङमा बाँड्ने निदो गर्यौँ। मैले अस्तिको बैठकमा यहाँ समितिका सबै साथीहरूलाई पनि जानकारी गराएँ। हामी सोमबारको दिन बुर्तिबाङमा 1 लाख भित्रका बचतकर्ताहरूको बचत बाँड्न जाने योजना छ, लगानीकर्ता पनि आउनुहुन्छ, हामी पनि जानुपर्छ भन्ने तर्क राख्यौँ। र म भैरवा गएको थिएँ, भैरवाबाट म चाहिँ रातारात गएर पहिला इबीमा पोखरा आएँ, पोखराबाट 4000 तिरेर राति 12 बजेको ट्याक्सीमा 2 बजे घर आएँ। तर आइतबार नै बाँड्ने भनेर सूचना हाल्यौँ मैले। अनि मान्छेहरू के हुन्छ, यी सारा काम गर्दाखेरि म एक लौटी खटिएर गरिरहेको छु जम्मै अनि त्यो ढङ्गले खटिरहेको छु। अनि त्यसपछिबाट चाहिँ मान्छे चेक काटेर चेक हातमा आइसकेपछि खोलो त तरियो लौरो त बिर्स्यो भने जस्तै उहाँहरूले मलाई अब भोलिको भाकामा आजै बाँड्न तयार हुनुभयो, मलाई फोन पनि आएन। मलाई फोन पनि नआइसकेपछि मैले भने यता देवकुमारलाई भने उता चाहिँ लगानीकर्तालाई भने म जानेवाला छैन, म किन जाने भनेर म त्यहाँ नजानुको कारण साँच्चीकै उहाँहरूले त्यो अब हामीले आफै गऱ्यौँ भन्ने जस्तो सोचेर गर्नुभएको भएकाले ल गर्नुभयो, बचतकर्ताले पाउँछन् राम्रो छ, बचतकर्ताले पाएको हकमा म खुसी नै छु, त्यसकारण पनि म त्यहाँ गइराख्नु पर्दैन, नपाए पनि ठिकै छ भनेर नगएको। तर त्यो समितिप्रति त मेरो अलिकति गुनासो रह्यो, तर बचतकर्ता पाएकोमा धेरै खुसी छु, त्यसकारण पनि म त्यहाँ जाने एउटा वातावरण नबनेको र नगएको। र गङ्गा म्याडमले भने जस्तै 2 करोड आएकोले आएको छन्, तपाईँहरूको यो सञ्जाल चाहिँ जुन घर बसेर गर्नुभएको छ त्यो देख्दाखेरि मलाई एकदम एकदम घृणित हुन्छ। त्यसकारण पनि मैले तपाईँहरूलाई के भन्न खोजेको भने तपाईँहरूसँग भिजन छ, आइडिया छ, नयाँ विचार छ, सोच छ, ल्याउनुहोस् अगाडि बस्किनु, तपाईँहरूलाई पछाडि लागेर हामी गर्न तयार छौँ। घरमा बस्यो, सामाजिक सञ्जालमा अनेक कुरा लेख्यो, हामीले चाहिँ त्यसरी रात दिन खाउ नखाउ गरेर पीडामा कुदेको मान्छेलाई अझै पीडा थप्ने काम त गर्दैनौँ।
त्यसकारण पनि मैले कसले भन्यो कहाँ भन्यो उतै सोध्नुहोस् भन्न बाध्य हुनु परेको होला, त्यस भनिएको होला। तर मैले तपाईँहरू कसैलाई अन्यथा हुने किसिमले, तलमाथि हुने किसिमले, कुनै पनि चाहे बचतकर्तालाई तलमाथि समस्या होस् भन्ने किसिमले हामीले कहिल्यै कहीँ कतै केही गरिएको हुँदैन। मैले अगाडि नै भने, मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, अस्ति पनि भनेको थिएँ, कुनै पनि बेलामा मैले तपाईँहरूलाई भन्न छुटाएको छैन। यदि समितिको कुनै पनि मान्छेले अलिकति पनि तलमाथि गर्यो भने तपाईँहरूले सिधै औँलो उठाएर भन्नुहोस्, किनभने खाएको त तपाईँहरू कसैको केही खाएको छैनन्। फेरि पनि तपाईँहरूले चाहिँ सिधै गरेर यो चिजमा यसले गल्ती गरे चाहिँ भनेर औँठो ठडाउन सक्नुहुन्छ र मजाले भन्न सक्नुहुन्छ। तर उत्तिकै मन चिन्ते हिसाबले आफूसँग न त विधान छ, न त त्यो क्षमता छ, न त केही गर्न सकिन्छ, केही पनि सकिँदैन भने कृपया केही पनि नबोल्दा राम्रो हुन्छ। यति कुरा यहाँहरू सबैको मनमा एकता रहोस्, होइन भने हामीले नि गर्नै पर्छ। मैले अगाडि नै भने केही आवश्यक छ, केही जरुरी छ, कुनै खाँचो छ, छैन नि। हिजो तपाईँहरूको एक वचनमा तपाईँहरूको कर गरेर यो समितिले गरिदिनु भनेर हामीलाई जिम्मा दिएर यसरी खाइ नखाइ खटेका छौँ। अब निरन्तर रूपमा हामी लगभग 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 अब अन्त्यतिर छौँ। जो मान्छेले मैले मिल्दैन, म जान्न, म गर्दिनँ भन्ने खालको छ भने मैले फेरि दोहोऱ्याएर तेह्राएर चौराएर फेरि भनिरहेको छु, उहाँहरूलाई हामीले कर गर्नेवाला छैनौँ। बाँकीको हकमा हामी अब मिलेर जानुपर्छ भन्ने पक्षमै हो र मिलेर जाने क्रममा पनि यहाँसँग मैले दुईवटा कुरा गर्न चाहन्छु। र अब पहिलो कुरा त मैले यहाँहरूलाई सोधिहालेँ, अब हामी मिलेर जाने पक्षमा राजी हुनुहुन्छ कि नै? ल धन्यवाद, ल धन्यवाद सबैजना। अब मैले यहाँनिर फेरि अर्को कुरा राखेँ। हिजो हामीले जे मन्जुरीनामा लियो,
होइन, सबैभन्दा हामी राजी मिलेर जाने राजी भइयो। हामीले भनेर सही होइन,
तपाईँ कार्यक्रममा
पाइएन
भनिसक्यो त हामीले, त्यो मेरो उसको कुरा हो, अनि यसमा पनि मैले यहाँहरूलाई के राख्न चाहिरहेँ भनेदेखि मैले भने अनेक किसिमका अनेक थरीका बाधा, अनेक थरीका मान्छे विधान छन् भने तिनीहरूका कुरा ल्याउने भने हामी उहाँहरूलाई निदाराले सही गरेर उहाँहरूको अगाडि लाउन तयार छौँ, नत्र यी चाहिँ अनावश्यक कुरा हामी सुन्ने पक्षमा छैनौँ। र अर्को कुरा, अब हामी यसमा तपाईँहरूले दिएको जुन चाहिँ मन्जुरी छ त्यही मन्जुरी कायम गर्ने कि तपाईँहरूलाई हामीले फोन गरेर बोलाउँछौँ, फोन गरेर बोलाएर चाहिँ जति 10 जना 20 जना 50 जना बोलाउँछौँ त्यही तरिकाले जाने, यो कुरा भन्नुहोस् त पहिला। हामी तपाईँहरूले बोलाएर हामी बोलाउनुहोस्, हामी त्यही आधारमा जानुहुन्छ भन्नुहुन्छ भने तपाईँहरूलाई हामीले अब फोन गरेर बोलाउँछौँ, तपाईँहरू त्यही दिन जिल्ला प्रहरी के अरे सरकारी वकिलको कार्यालय जाने, त्यही दिन तपाईँहरू चाहिँ अनि अदालत जाने, हामी व्यवस्था मिलाइदिन्छौँ। र अर्को अब सँगसँगै भनिहाल्नुहोस्, अनि अब हामी जो साना बचतकर्ता हुनुहुन्छ उहाँहरूका लागि अब मिल्ने भएपछि अब हामीले साना बचतकर्ताको पैसा बाँड्नुपर्छ। साना बचतकर्ता पनि बिचरा तिनीहरू नाली सोरेर जम्मा गरेको पैसा हो, कसै कसैको बिचरा उहाँहरूले त्यही पैसाको कारण धम्जामा एकजनाले सुसाइड गर्नुभयो, धम्जामा एकजनाले त्यही पैसाका कारण सुसाइड गर्नुभयो, बिचरा आज यो दुनियाँमै हुनुहुन्न भने उहाँहरूलाई चाहिँ अब हामीले यथा सके छिटो बाँड्नुपर्छ। अब हामी उहाँहरूको पैसा बाँड्दा हुन्छ नि? ल हामीले चाहिँ तपाईँहरूलाई फोन गरेर बिदापत्र जाने क्रमको एउटा जानकारी गर्नेछौँ। अर्को कुरा, कुन दिन हामी यहाँ चाहिँ साना लगानीकर्ताको पैसा बचत फिर्ता गर्ने भनेर हामीले खबर गर्नेछौँ, त्यो दिन तपाईँहरू आउनुपर्ने हुन्छ। र एउटा कुरा, जो तपाईँहरूको साना बचतकर्ताहरू जो हुनुहुन्छ उहाँहरूले ध्यान राख्नुपर्ने कुरा, हामीले त पैसा पाइयो जेसुकै होस् भनेर तपाईँहरू उम्काएर चाहिँ पाउनुहुन्न। जबसम्म यो केस किनारा लाग्दैन तबसम्म तपाईँहरूले साथ दिनुपर्ने हुन्छ। तपाईँहरूले साथ नदिए फेरि कसैले तलमाथि गर्यो भने हामीले यो जग्गा जमिन कब्जा गर्न सक्दैनौँ। त्यो दिनसम्म तपाईँहरू साथ दिनुपर्ने हुन्छ। यो कुरालाई हामीले त्यो पैसा बाँड्ने दिनमा पनि भन्नेछौँ र मिलिसकेका मान्छेको हकमा पनि अनि हामीले चाहिँ मेरो त पाएँ अब जेसुकै होस् भनेर भन्न चाहिँ पाइने छैन। सबैको साझा समस्याको रूपमा यहाँहरूले लिनुपर्ने हुनेछ। र मैले अब अन्तमा यहाँहरूलाई अब धेरैजना हुनुहुन्थ्यो, 700-800 हुनुहुन्छ, जति छ प्लम्बरको पुरै पुरै पैसा बाँड्छौँ। एक एउटा कुरा मैले फेरि सम्झाउन चाहेँ, सुन्नुहोस् है, जस्तो एकै घरका परिवारका 5जना व्यक्ति हुनुहुन्छ, यसलाई राम्रोसँग बुझ्नुहोस् है एकचोटि। एकै घरका परिवारका 5जना हुनुहुन्छ, बाबाको नाममा 5 लाख छ, अनि आमाको नाममा चाहिँ 99,000 छ, बुहारीको नाममा 30,000 छ, छोराको नाममा 60,000 छ र नातिका नाममा 50,000 छ भने त्यो बाबाको बाहेक सबैजनाले पाउनुहुन्छ, बाबाको बाहेक सबैजनाले पाउनुहुन्छ। हामीले त्यही निर्णय गरेका हौँ, यसलाई राम्ररी मध्यनजर गर्नुहोला। अनि दोस्रो श्रेणीमा पर्छ, तपाईँको कुरा बुझिहाले, पहिलो श्रेणीमा पर्दैन, 1,01,000को व्यक्ति पनि पर्दैन, दोस्रो श्रेणीमा पर्छ। त्यो कुरा मैले जानकारी गराएँ। ल अब हामी तपाईँहरूलाई अन्तमा यही कुराको जानकारी गराउँछौँ कि तपाईँहरू मिलापत्रको लागि पहिला कुरो हामीले फोन गर्दाखेरि उपस्थित हुनुहोला, अनि दोस्रो कुरो चाहिँ साना बचतकर्ताहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले फोन गरेपछि जो जो आफ्ना वरपर हुनुहुन्छ सम्झाइदिनु होला। जे मैले भने अहिले आधार चाहिँ त्यही नै हो। यही आधारमा जानको लागि हामीले जहिलेदेखि तपाईँहरू आज 50 जनाको मिलापत्र छ, तपाईँहरू आइदिनु पर्यो भन्दा दिन तपाईँहरू आइदिनु होला। फेरि दोहोऱ्याएर तेह्राएर चौराएर पनि यो कुरा भनिरहेको छु, होइन म त मिल्दिनँ, फलानाले यसो भन्थ्यो भनेर लाग्नेहरूलाई लाग्नै दिनु होला। हामी त्यो बाटो चाहिँ अब काँधमा बोक्नेवाला छैनौँ। त्यसकारण चाहिँ मैले यहाँहरूका बिचमा यति कुरो राखेँ र आजसम्मको अवस्था मुद्दा दुईटा छ कि एउटा? मैले बुझेँ, मुद्दा दुईटा छ कि एउटा? तपाईँको 20,000को मुद्दा एउटा अनि 5 लाखको एउटा छ कि दुइटै जोड्नु भएको छ? जोडेको भए तपाईँ एउटैमा पर्नु भएको छ। कसैको दुईटा मुद्दा छ, दुईटा मुद्दा नि एउटा मुद्दाको पैसा पाउनुहुन्छ। ल अब समय अति लामो पनि भयो, यहाँहरूका बिचमा धेरै लामो कुरा पनि मैले गरिसकेँ, अब धेरैजना बिदा पनि भइसक्नु भएको छ र अब मैले यहाँहरू सबैलाई मुद्दाको प्रक्रिया मिलापत्रको लागि अगाडि जान्छ। कोही काहीँ कतै कसैले धोका पाउनुहुन्न। जुन दिन तपाईँहरूको हातमा मैले कतिपय मिडियाबाट पनि जानकारी गराइसकेको छु, जुन दिन तपाईँहरूको हातमा पूर्जा वा पैसा आउँछ त्यही दिन मात्रै तपाईँहरूले जम्मा गरेको रसिद जुन छ त्यो रसिद जुन डिपोजिट रसिद त्यो दिन मात्रै मागिनेछ। कहाँ चाहिँ हल्ला खोजाएर होइन यो चाहिँ पहिले लान्छन् रे के लान्छन् रे अनि मुद्दा नि दिन पाइन्न रे, यस्ता झुटा बकान फुसतिर नलाग्नु होला। हामीलाई तपाईँको विश्वास छ, हाम्रो विश्वास तपाईँहरूप्रति हो। यति कुरा यहाँका बिचमा मैले राख्दै यो आज यो कार्यक्रम पनि समापन भएको मैले जानकारी गराउँछु। धन्यवाद यहाँहरूलाई।